खास यो किताबमा चाहिँ सन्देश त महिलाहरूकै बारेमा धेरै छ हैन। महिला विकास र जेन्डरको इस्युहरू धेरै छ, महिला विकास र जेन्डरको इस्युहरू छ। मेरो विचारमा र यो किताबको विचारमा कर्णालीका बुहारीहरू त काम गर्ने मेसिन हो, काम गर्ने मेसिन, बच्चा जन्माउने मेसिन मात्रै हुन्। त्योभन्दा बाहेक अरू केही पनि छैन कर्णालीका बुहारीहरू अहिलेसम्म। न पढ्न लेख्न पाउँछन्, न पढ्न लेख्न आउँछ, न स्कुल जान पाएका छन्, न स्कुल पठाउँछन् अहिलेसम्म पनि। त्यही गर्यो, काम गर्ने मान्छे नभएपछि सानो छोरा भए पनि ठुली बुहारी काम गर्नलाई ल्यायो, काम गर्ने, बच्चा जन्मायो, त्यति हो। नै सबै ठाउँमा महिलाहरूलाई अलिक बढी नै छ, वर्कलोड त अलिक धेरै नै छ होइन सबै ठाउँमा। तर कर्णालीमा अझै बेसी। त्यही मलाई त के लाग्छ भने गरिबी र एउटा कारण र एजुकेसन नभएको कारणले पनि कतिपय कुराहरू मैले भोगेँ पनि, किनभने म मेरो घर हुम्ला जिल्लाको खार्पुनाथमा हो, खर्पेल गाउँमा हो होइन। म बिहा गरेर गइसकेपछि लगातार 8 वर्ष गाउँमा बसेँ। अनि बच्चाहरू पनि त्यही दौरानमा 3 जना बच्चाहरू गाउँमै जन्माएँ। र सुत्केरी हुँदाखेरिका कति पीडा हुँदो रहेछ, कति अब हस्पिटल चेकअप गर्न नसक्ने, खोप लाउन नसक्ने, जान नसक्ने, त्यो सेवा सुविधा नभएको होइन। अनि त्यसले गर्दाखेरि र अनि सुत्केरी स्याहार, सुत्केरी भइसकेपछि पनि स्याहार गर्ने तरिका अब अहिले आएर त धेरै कुरा जानियो नि त, यहाँ यस्तो गर्नुपर्ने रहेछ, यहाँ गर्नुपर्ने रहेछ, त्यहाँ गर्नुपर्ने रहेछ। तर त्यति बेला त मेरो जमानामा भनौँ न, न हस्पिटल जानु पर्थ्यो, न चेकअप गर्नु पर्थ्यो, न सुई लाउनु पर्थ्यो। अनि बच्चाहरू पनि घरमै कसरी पाइन्थ्यो, आफै पाउनु पर्थ्यो होइन। त्यसैले मेरो चाहिँ एउटा यो हेल्थ एजुकेसनको थेसिसमा पनि मैले एउटा रिसर्च यही आरएचमै गरेँ, मेटर्नल हेल्थमै गरेँ होइन। मलाई त्यो कुराले निकै उ गर्यो, टच गर्यो कि होइन। त्यही भएर म यो अनि महिलामा पनि यो मदर हेल्थ, सुत्केरी हुनु अगाडि र पछाडि प्रेग्नेन्सीदेखि लिएर नै यस्तो कुराहरू हुनुपर्दो रहेछ भन्ने कुराहरू मेरो दिमागमा आयो कि, त्यही भएर त्यसैमा लेख्न मन लाग्छ। जस्तै सुत्केरी भएको पनि 3-4 दिनमै नानी बोकेर काम गर्न हिँडिरहेको हुन्थ्यो कि होइन। झिँगाहरू भन्केको, लुगा पनि सफा नगरेको, अनि खेतबारीमा काम गर्न गएको, बारीको डिलमा बच्चा सुताउने, बारीमा काम गर्ने होइन। अब न सुत्केरीलाई पेटभरि खानु छ, न बच्चाले उसले खाए पो उसले पाउँछ, न स्याहार छ, न सरसफाइ छ। त्यही भएर त्यस्तो कुराहरूले मलाई धेरै गर्छ कि पीडा दिन्छ। त्यही भएर नै म यतापट्टि आएको। यो रौतहटतिर महोत्तरीतिर जाँदाखेरि चाहिँ नि त्यहाँ पनि त्यस्तै देखेँ कि मैले, त्यस्तै छ। झन् त त्यहाँ त तराईमा त झन् सुत्केरी भइसकेपछि 6 दिनसम्म खाना खानै नदिने रे कि, खाना ठोस खानाहरू, रोटी त्यो भुजाहरू जस्तो नदिने खाना, झोल खानेहरू मात्रै खाना दिने, किनभने दिशा लाग्छ अरे, दिशा लाग्छ अनि बाहिर जानुपर्छ, सुत्केरीलाई दिशा गर्ने ठाउँ हुँदैन, अलिक टाढा गयो भने त्यहाँ बच्चा एक्लै हुन्छ, बच्चा हेर्ने मान्छे हुँदैन होइन। अब नजिक चर्पी छैन, यस्तो पनि देखेँ त्यहाँ त मैले। अब महिलाहरू राति 2 देखि 3 बजे बिचमा बजेको बिचमा उठ्ने होइन। त्यति बेला त अब लोग्ने मान्छेहरू उठिसकेको हुँदैन नि त, अनि खुला दिशा गर्नुपर्ने, अनि लहरै बस्ने, दिशा गर्ने, अनि त्यति बेलै कुराकानी गर्ने कि सुख दुःखका कुरा पनि गर्ने। त्यहाँ दुःख छ, रोग छ, पीडा छ, गरिबी छ, भोकमारी छ होइन। कर्णालीलाई चिनाउने त्यो कुराहरू मात्र होइन कि, त्यो कर्णाली मान्छेले अब यत्रो पानी बुझेर, यत्रो पानीलाई बुझेर ताल बनाएर डुङ्गा चलाएर कति पैसा कमाउँछन्। कर्णालीमा त कति तालहरू छन्, प्राकृतिक तालहरू छन् होइन। सेफोकुसुन्डो ताल भयो उता डोल्पामा, अनि मुगुमा रारा ताल भयो, त्यस्तै हुम्लामा पनि सानसाना तालहरू छन्, दुधेदहहरू छन्, हिमालहरू छन्, जङ्गलहरू छन्। के छैन हाम्रो त्यहाँ? टुरिज्म गऱ्यो भने थुप्रो छ। यो मात्र होइन, जडीबुटीहरू छ त्यहाँको होइन, अमूल्य जडीबुटीहरू छ।
यत्तिकै खेर गइरहेको छ। जथाभावी जान्छन्, खन्छन् होइन, अर्को वर्षको लागि बिउै नरहने गरेर ल्याउँछन्। त्यसलाई केही गर्नु पर्यो नि त, व्यवस्थित तरिकाले गर्नु पर्यो। कर्णालीको सम्भावनाको कुराहरू पनि मैले यो किताबमा समेटेको छ। अनि राज्यले हेर्ने दृष्टिकोण होइन, गरिबी भनेर कुनै कर्णालीलाई लेख्नु पर्यो भने गरिबी भनेर सुरु गर्ने, पिछडिएको होइन, विकट, अत्यन्त विकट, पिछडिएको भनेर सुरु गर्ने छ नि। अब मलाई चाहिँ त्यो लाग्दैन कि त्यो होइन, सम्भावनाहरू धेरै छ त्यहाँ गर्न सक्यो भने। अब राज्यले पनि दुर्गम दुर्गम भन्ने होइन, कर्मचारीहरू पनि त्यहाँ धेरै बस्दैन। अब तपाईँहरूले पनि सुन्नुभएकै होला, यहाँ त केही काम नराम्रो बिगाऱ्यो भने ए तँलाई हुम्ला जुम्ला सरुवा गरिदिउँला है भन्छ अरे कर्मचारीलाई होइन। त्यही भएर हो, त्यस्तो ठाउँमा जाने कर्मचारी कति दिन बस्छ, कति त्यहाँको विकास गर्छ, कति सहयोग गर्छ।